आउनु न बालेन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो।
मलाई पहिला यो हर्क साम्पाङ मान्छे जस्तो लाग्थ्यो कि आएर त म त यो मान्छे त छोरा मान्छे होइन जस्तो लाग्छ कि।
हर्क साम्पाङ यदि केही गरी बालेन शाह प्रधानमन्त्री भएको दिनबाटै पागल हुन्छ, यो कुरा लेखेर राख्दा हुन्छ।
अलिअलि कता कता आइमी जस्तो लाग्छ कि है। जाँदा पनि जुन ठाउँमा जाँदा पनि खालि त्यही बालेनको रविको होइन कुलमान घिसिङ सरको कुरा काट्ने कि यो हर्क हो कि हर्केले त
महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग कुदिनेको देख्छु। भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै उम्मेद्वार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु।
भएन भनेर यो बालेनको बुढी किन घर दैलो गर्न हिँडेको होला भनेर कुरा काट्नै भ्याएको छ फेरि।
अनि यो सेतो फेटा लगाउने चाहिँ चुनावी सभामा गएको कि विरोधी सभामा गएको त नि? आफ्नो एजेन्डाहरू सुनाउनु, आफ्नो भिजनहरू सुनाउनु।
बालेन शाह के गरी आउने फागुन 21 गतेको चुनावपछि यो देशको प्रधानमन्त्री भयो भने सुरुमा पागल हुने भनेको हर्क साम्पाङ हो। स्योर 100%।
मैले अहिले पनि भनिरहेको छु होइन, हर्क साम्पाङ राईको चाहिँ म एकदम ठुलै फ्यान हो, खुलेरै प्रशंसा गर्ने मान्छे हो र मैले आर्थिक सहयोग पनि गरेको छु होइन। तर यो भनिराख्दा बेलामा चाहिँ एउटा मनमा चित्त नपरेको कुरा चाहिँ के भन्दाखेरि दाइ होइन, जुन तपाईँले आज हिजो त्यो जुन अहिले हाम्रो रवि लामिछानेज्यूको बारेमा तपाईँले पोस्ट्याउनु भएको जुन यो दुईवटा स्ट्याटसहरूले मलाई धेरै सोच्न बाध्य बनाएर त्यो स्ट्याटस देखेपछि मेरो मन पनि खिन्न भयो होइन। अनि त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भन्दा दाइ, तपाईँले यस्तै खालको प्रवृत्ति होइन, कोही होइन मै मात्र सही हो, मैले मात्र सामाजिक काम गरेको हो, ढुङ्गा मुढा बोकेर चाहिँ मैले मात्र चाहिँ देश बनाउन लागेको हो भनेर तपाईँ त्यस्तो सोच्नु भएको छ भने तपाईँ धेरै भ्रममा हुनुहुन्छ होइन दाइ। यो भ्रमले तपाईँलाई भोलि ठुलो दुर्घटना पार्न सक्छ, मलाई थाहा छ होइन। भरे तपाईँले पूर्वमा आफ्नो ठाउँमा मात्र केही सिट जितेर तपाईँ भरे ओतन्ट्याङ पर्नुभयो भने तपाईँले मुख कसरी देखाउनुहुन्छ होइन। तपाईँले पहिला पनि आफूले मुख एकदम छाडिसक्नु भएको छ, पहिले पनि तपाईँले याद होला नि होइन। यदि कार्यकारी प्रत्यक्ष चाहिँ निर्वाचन गरेर देखा, यदि म हारेछु भने म तेरो घरमा चाहिँ एक वर्षसम्म हलिबस्छु, जुन भाषा तपाईँले बोल्नु भएको छ नि दाइ, त्यो भाषा दाइ यस्तोरी तेर्सोरी यस्तो चोके कार्ड बनेर चाहिँ तपाईँको घाँटीमा तेर्सेला दाइ होइन। के भनेको थियो नभन्नु होइन, किन भन्दा तपाईँ धेरै अराजक हुनुभएको छ क्या आजभोलि है। त्यसले गर्दा तपाईँले सोच्नुपर्ने समय छ कि अब तपाईँले फेसबुकमा चाहिँ दुई चार पैसा आउँछ भनेर चाहिँ तपाईँले दिन प्रतिदिन यस्तो खालको चाहिँ टिप्पणी गर्ने चाहिँ एउटा पोस्टहरू हाल्नु भएको हो कि के हो दाइ? यो काम चाहिँ तपाईँले सुध्रिन जरुरी छ है दाइ समयमै।
एकछिन है त गाइज, यो पागलको कुरा सुनौ, यो डिप्रेसनको रोगी छ नि यो पागल, यसको कुरा सुनौ।
कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै उम्मेद्वार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु।
कालो चस्मा लाउनेको श्रीमती उम्मेदवार होस् कि उसको कोही बाउ उम्मेदवार होस् कि होइन, त जाँठालाई चाहिँ कति उ भएको भने कसम भने यसलाई त मुखै छोडेर बोल्न मन लाग्यो क्या मलाई चाहिँ। जहाँ गए पनि यसको बालेन रवि बालेन रवि बालेन रवि होइन, कस्तो चाहिँ पागल हो, यसलाई चाहिँ रेबिज लागेछ क्या कसम। आफ्नो भिजन भन्न ए होइन, अर्काको विरोध गर्न पाउँछ गर्नै पाउँदैन मैले भने होइन, विरोध गरे पनि कमसेकम प्रमाणित गर्न सक्नु पर्यो नि त। तैँले विदेशी दलाल भनिरहेको छ, प्रमाणित गर्न सक्छस्? पागल छाला कहीँको। यसलाई चाहिँ यहाँ मेन्टल हस्पिटलमा लगेर राख है यसको आसेपासेहरू कसम भने। यसको पार्टी होइन राष्ट्रिय पार्टी हुँदैन। यसले कमसेकम अरूले त्यो बालेनहरूले यिनीहरूले चुनाव जित्यो भने यो डिप्रेसनमा गएर यो मर्छ कसम चाहिँ, हेरिराख तिमीहरू, यो झुन्डेर आत्मसुसाइड चाहिँ गर्छ यसले पक्कै हो। पार्टीको नाम चाहिँ श्रम संस्कृति अरे। श्रम भने चाहिँ विदेशका मान्छेले दुनियाँभरि पैसा ओहिरहेको छ, त्यही पैसामा काम गरेछ, मासु भात खाएको छ, के का भुत्रका श्रम? पागल भइसक्यो पागल। यसलाई सम्झाउ आसेपासेहरू कसम भने यो मान्छे मर्छ, यो डिप्रेसनमा गइसक्यो होइन, यो मर्छ। कार्यक्रम गरिसकेपछि एजेन्डा, आफ्नो एजेन्डा भन्नु आफ्नो के छ भने तपाईँहरू यसको पछि लाग्ने मान्छे तपाईँहरू साँच्चै मनदेखि नै भन्नु त कि यसको भिजन देखेर यसको पछि लाग्नु भएको हो कि कमसेकम राई लिम्बू नै भएर यसको पछि लाग्नु भएको तपाईँहरू? पागलले पनि देशको विकास गर्छ अरे। यसलाई भोट गर्नुभन्दा केपी ओलीलाई भोट गर क्या, म भन्छु केपी ओली बेस्ट योभन्दा। कम्तीकम उसले जातिको राजनीति त गर्दैन, जातिवादको राजनीति यसको जति पछि लागेर कुरा पनि काट्दैन ल केपी।
हर्क साम्पाङका कुरा।
यार चुनाव अब नजिकै आउन लागिसक्यो त। आफ्नो बारेमा आफूले गरेका कामको बारेमा विश्लेषण गर्ने, चुनाव प्रचार प्रसार अभियानमा चाहिँ आफूले गरेका विगतका दिनमा राम्रा कामहरूको चाहिँ भाषण गर्नु छैन है। सधैँ अरूको प्रगति उन्नति प्रगतिमा चाहिँ जलेको छ, डाँड रिस आरिस गरेको छ। जब हामीहरू चाहिँ हाम्रो उम्मेदवारको लागि हाम्रो यो गाउँभरि अथवा देशैभरि रहेका जति पनि छन् होइन व्यक्तिहरू चुनावी प्रचार प्रसार अभियानमा जान मिल्छ भनेपछि बालेन शाहको श्रीमती जान किन नमिल्ने? के परिवारबाट चाहिँ परिवारका व्यक्तिहरू चाहिँ कुनै यो देशका नागरिक होइनन्? हर्कजी, बालेन शाहका घरका परिवार अथवा नेताका कुनै पनि नेताका घरका परिवारका सदस्यहरू उनीहरू यो देशका नागरिक होइनन्। उनीहरूलाई यो देशलाई चाहिँ राम्रो दिशामा लैजाऊँ, राम्रो मार्गमा अगाडि बढाऊँ भन्ने उहाँहरूलाई त पनि पिर चिन्ता हुन्छ होइन। हरेक घरका परिवार सदस्य, आफ्नो घरका परिवारका सदस्यहरूलाई आफ्नो मान्छे सही लाग्छ होइन। तपाईँले रिस गर्नुहुन्छ, डाहा गर्नुहुन्छ होला, तपाईँले पक्कै पनि होइन कसैलाई पनि राम्रो मनले अथवा राम्रो नजरले देख्नुहुन्न सक्नुहुन्न क्या तपाईँ, किनकि तपाईँ आफै व्यक्तिमा चाहिँ अहिले यति बेलाको माहौलमा आफै चाहिँ एउटा गलत साबित पनि हुन लागिसक्नु भएको छ। अब धेरै छैन हर्क साम्पाङ होइन, बौलाएर हिँड्ने दिन भनौँ न, धेरै दिन छैन अब, किनकि यति बेला चुनाव नजित्दै घन्टीको क्रेज, बालेन शाहको क्रेज, रवि लामिछानेको क्रेज देखेर यति बेला उनी चाहिँ एकदम होस हवासै उडिरहेको छ उनको। यति बेला उनी म के गरिरहेको छु, के भनिरहेको छु, मैले किन यस्तो गरिरहेको छु भन्ने सोच्ने शक्ति अथवा सोच्ने क्षमताको त्यो विकासै भएको छैन कि भएर पनि हराइसकेको, त्यो त पक्कै पनि समयले बताउला होइन। तर पनि अब आउने चुनाव छिट्टै होस् र हर्क साम्पाङको यो सधैँभरि बालेन शाह खुट्टा तानी कुरा काट्ने यो प्रवृत्तिको चाहिँ बन्द होस् कि है। हरेकचोटि हरेक बेला चाहिँ बोलिरहनु पर्ने, जवाब दिइरहनु पर्ने यिनको यो बोलीलाई, जवाफलाई होइन। अनि अर्को कुरा उनले होइन जेनजीको बेलामा लुकेर बस्ने, अहिले चाहिँ मै प्रधानमन्त्री बन्छु भन्दै चाहिँ आउने जुन तरिकाको कुरा पनि भन्नुभएको छ बालेन शाहलाई होइन। अनि चाहिँ गृहमन्त्रीसँग श्रम संस्कृति पार्टीले होइन स्पष्टीकरण पनि लिन्छ होइन। बालेन शाहलाई चाहिँ धेरै मात्रामा सुरक्षा भनौँ सेवा दिने होइन, सुरक्षाकर्मीहरू खटाउने, म पनि त उम्मेदवार, हाम्रो लागि किन नखटाउने भन्ने कुराहरूले पनि है। हर्क साम्पाङज्यू, तपाईँलाई होइन अहिलेको यो सरकारले र अहिलेका जति पनि नेपाली जनताहरूले होइन प्रधानमन्त्रीको लायकै सम्झेका छैनन् कि, तपाईँलाई प्रधानमन्त्रीको लायकै सम्झेको छैनन् त अनि तपाईँलाई कसले कहाँ के गर्छ भन्ने के डर? तर बालेन शाहलाई केही दिन अगाडि नै होइन लाइभमा बसेर पनि दुई चारजनाले चाहिँ झापा आउँदाखेरि चाहिँ गोली ठोक्नुपर्छ, मार्नुपर्छ होइन भनेर केही दुई चारजनाले व्यक्तिहरूले भनेका थिए र त्यो घटना हामीले जान्दा जान्दै थाहा पाउँदा पाउँदै उनको अगाडि सुरक्षाकर्मी नपठाएर होइन उनीलाई सुरक्षा नदिनु त पक्कै पनि एउटा चाहिँ सरकारको पनि ध्यान नगएको हुन्छ नि त। फेरि बालेन शाह तपाईँ हामी जस्ता सर्वसाधारण पनि होइनन्, उनी त अब आउने समय देशको चाहिँ भावी प्रधानमन्त्री बन्ने भनेर सम्पूर्ण देशवासी अथवा विदेशमा रहेका पनि कतिपयले चाहिँ होइन अनुमान गरिसकेका छन् भनेपछि चाहिँ त्यस्तो व्यक्तिलाई सुरक्षा नदिएर तपाईँ जस्तो गुइठे मान्छेलाई चाहिँ किन सुरक्षा चाहियो? जो चाहिँ होइन यति पनि केही कुरामा चित्त बुझेन नि, हातमा गिटार लिएर थुथु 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 छ्या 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 यस्तो भन्ने खालको मान्छेलाई किन सुरक्षा? कसले हान्ला, कसले मार्ला है? कस्तो खालको होला यस्ता झिँगाहरूलाई चाहिँ होइन, तपाईँ जस्ता झिँगाहरूलाई कसैले केही भन्दैन कि, कसैले मार्ने अथवा कसैले हान्ने केही भन्ने प्रयासै गर्दैन कि है। हर्क साम्पाङ जस्तो झिँगे मान्छेलाई होइन, बालेन शाह जस्तो ठुलो हिरा होइन नि त, तपाईँहरू जस्तो त एउटा झिँगा हो कि। त्यही भएर यस्तो झिँगाहरूलाई कसैले मार्ला, कसैले केही गर्ला, कसैले केही होला भनेर राज्यले अथवा यो अहिलेको सरकारलाई लाग्दै लागेको छैन। अनि तपाईँलाई कहाँबाट सुरक्षा दिने? अनि कसरी सुरक्षा दिने त? दिने विश्वास राख्नुपर्छ नि सबभन्दा पहिले। है यति बेला हर्क साम्पाङलाई चाहिँ खतरा छ, हर्क साम्पाङलाई दिनुपर्छ भन्ने जस्तो लाग्यो भने अनि बल्ल तपाईँलाई चाहिँ सुरक्षाकर्मी अथवा सुरक्षा सेवा चाहिँ प्रदान गर्ने हुन्छ। तर तपाईँ जस्तो झिँगालाई जहाँ जान्छ त्यहीँ उडेर आउँछ, फेरि उडेर फर्केर आउँछ। यो झिँगालाई कसैले केही गर्दैन, यो झिँगालाई कसैले केही माको मार्दैन भन्ने थाहा छ सरकारलाई। त्यही भएर उसले चाहिँ त्यति केयर गरेको छैन है, त्यति मतलब पनि गरेको छैन, हेरेको पनि छैन। यो सधैँ अर्काको कुरा काट्ने आइमे जस्तो मान्छेलाई त्यही भएर दुई चार दिन भुक्छ, कराउँछ, कुरा काट्छ, त्यसपछि आफै थन्केर फेरि धरानमा गएर उहाँ उहाँ गरेर डुवा डुवाती एकदम रुन थाल्छ भन्ने थाहा छ सबैलाई। त्यही भएर पर्दैन तपाईँलाई सुरक्षा दिन।
सुरक्षाकर्मीको जरुरत पर्दैन। उम्मेदवारहरू खोइ यहीँ पनि हिँडिरहेका छन्, कति उम्मेदवार खाली खुला एकदम केही हिँडिरहेका छन्, तर कसैले रिस्क डाहा गरेका छैनन्। उसलाई दिने मलाई नदिने भनेर कति छन् त अहिले उम्मेदवार, खोइ कसैले केही यस्तो कुराहरू भनेको। तपाईँ मात्र एउटा यस्तो व्यक्ति हो जो चाहिँ सधैँ होइन, सधैँ चिर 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 किर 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 गरेर गिर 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 गरेर चाहिँ यो भएन त्यो भएन यहाँ त्यो यहाँ यसलाई दोष लाग्छ उसलाई दोष लाग्छ। अरे यहाँ चुनावी अभियानमा कहीँ कतै भाषण गर्न गयो भने त केही राम्रो अथवा आफूले गरेका विगतका दिनहरूका ती कुराहरू सुनाउने र आउने समयमा यस्तो यस्तो गर्छु, मैले यस्तो गर्नेछु, यहाँनिर यस्तो गर्दा कसो होला भनेर सुझाव सल्लाह माग्ने, यति नजानेको भए हो। तर उसले यस्तो गर्यो भने जनता भड्काउने, मान्छे भड्काउने, कसैको चाहिँ होइन, कसैको चाहिँ एउटा चाहिँ भनौँ न नेतृत्वमा कसैको चाहिँ भनेर कि कसैले चाहिँ लगाएर चाहिँ कसैको लागि काम गरिदिए जस्तो, कसैको लागि विरोध गरिदिए जस्तो कि कसैले भनेर अर्कैको लागि खेताला हुन्छ नि, त्यो खेताला बने जस्तो चाहिँ बालेन शाहको विरोध गर्दैछ, उसको विरोध गर्दा।
होइन, यो हर्क साम्पाङको भाषण सुन्दा पनि दिक्क लागेर आउँछ यार, कञ्चटको पारा तातेर आउँछ क्या है। कुन चाहिँ जेन्जीहरूलाई चाहिँ बालेनले बोलाएर गएको? जेन्जी आन्दोलन बालेनले गरेको हो? बालेनले एनाउन्स गरे हो जेन्जी आन्दोलन? बालेनले बोलाएर बच्चाहरू त्यहाँ किताब बोकेर गएका हुन्? बालेनले गोली हान्नु भने हो त्यो बच्चाहरूलाई? बालेनले गोली हान्नु भने हो? जे पनि बोल्दिने यार, आफ्नो क्षमता देखाऊ, आफ्नो सिद्धान्त देखाऊ, आफ्नो भिजन देखाऊ, जनताको मन जित, मन्त्री बन, जेसुकै बन बन के हर्क दाजु। अरूलाई दोष लाएर, अरूको कुरा काटेर, अरूको खुट्टा तानेर जनताको अगाडि सिम्पति पाउनको लागि अरूलाई होच्याएर आफू ठुलो बन्ने काम नगर के हर्क दाजु। कुरा नकाटी मन्त्री हुन्छ जस्तो लागेन।
नेपाल अधिराज्यभरिमा जसलाई हर्क साम्पाङ मन पर्दैन उनीहरूले विरोध गर्नु सुहाउँछ, पाउँछ हैन, तर धरानको जनताले चाहिँ हर्क साम्पाङको विरोध गर्नु सुहाउँदैन है। अलिकति त लाज सरम घिन हुनुपर्ने नि हर्क साम्पाङको विरोध गर्दाखेरि। हर्क साम्पाङ मेयर भएर आउनुभन्दा अगाडि तपाईहरुको कतिजना नेताहरू आयो, कतिजनाले जितेर गयो, कतिजनाले शासन गरेर गयो, कसैले पानी ल्याएर खुवाउन सकेको थियो? थिएन नि। हर्क साम्पाङ मेयर भएर आएपछि त तपाईहरुसँगै दिन रात घाम पानी धुलो मैलो भोक तिर्खा नभनी तपाईहरुसँगै खटेर पानी ल्याएर त खुवाउनु भयो, अनि अहिले खानु हुँदैछ हैन। अनि कति छिटो बिर्सिनु भएको हर्क साम्पाङ मेयर भएर आउनुभन्दा अगाडि चाहिँ त्यो गाग्रीमा मात्रै नभएर कराईमा, डेक्चीमा, बोतलमा, जगमा, गिलासमा, बटुकामा पानी थापेर राख्नु भएको चाहिँ कति छिटो बिर्सिनु भएको। फेरि त्यस्तै दिन नआउला भन्नु सकिँदैन होला त, धरानमा पानी कल त निक्लिँदैन होला। अनि हर्क साम्पाङले नै निकालिदिएको पानी खाएर घन्टी ए के अरे माटोको विरोध गरेर जय घन्टी जय घन्टी भन्नु धरानको बासिन्दाहरूलाई चाहिँ लाज।